अब सबैभन्दा धार्मिक स्थल भनेको कैलाश पर्वत हो है सर। को दर्जा हो भनेपछि रिसाउँछन् सबैले, दुखी भएर म पनि हाँसेको।
होइन होला। सो गाइज होइन, अब तपाईँले अब यो जुन राजतन्त्रको कुरा निकाल्नुभयो, राजनीतिक कुरा होइन, जस्ट अब केपी बाको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
ए केपी बाले भनेका थिए
के भने थिए?
शेरबहादुर राम्रो हो, शेरबहादुरको घरमा पनि पैसा धेरै छ है।
त्यो त अवश्य नै थियो,
थियो त्यो त धेरै जल्यो, मिडियाले भनेन।
त्यो त भन्दैन कहाँ भन्छ र।
थियो अब धेरै थियो, जलेन भनेन। इन्टरनेटको जमाना आयो, त्यसबाट फेक न्युज गएको हो।
ए
के गर्नु है, पश्चिमेली दबिए पूर्वेलीलाई हिक्को हाँस गरियो।
त्यो त हो होइन, पूर्वेली पनि दबिएको छ भाइ यार, तिमी यस्तो कुरा नगर यार, यो कुरा चित्त बुझेन मलाई।
पूर्वेलीलाई के भयो यस्तो है, पश्चिममा के पनि गरेन।
पूर्व र पश्चिम होइन, एउटा जुन त्यो हाम्रो ऊ छ होइन, एउटा त्यो जुन एउटा वातावरण छ, पूर्वमा पनि त्यही हालत छ, पश्चिममा पनि त्यही हालत छ। पश्चिमको लागि एउटा छुट्टै, अहिले सुन्नु तपाईँ होइन, पूर्वको एउटा हर्क साम्पाङ छ, पश्चिमको को छ त?
हालत पनि
पश्चिमको त तपाईँलाई थाहा छ, तपाईँ पश्चिमको मान्छे हो होइन, पश्चिमको को छ?
त्यो पनि त हर्क सम्पान भए नि, पश्चिमको त्यो डिङ्ग्रो भए नि,
डिङ्ग्रो होइन, त्यो पश्चिमको एउटा छ नि, त्यो के अरे, त्यो पश्चिमको मान्छेले छोड्नै चाहन्न कि, त्यो के अरे तपाईँहरूकै जातको होला बाहुन हो, गोपी हमाल।
गोपी हमाल
यार तेरि यार, यो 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 गोपी हमाल,
भए नि, उताको त्यो रवि पछिको प्रधानमन्त्री हुन्छु भनेर अहिले नभएर सुशीला कार्कीलाई बनाएको।
यो त मलाई हाँस उठ्छ यार, यो मलाई हाँस उठ्छ, लास्टै हाँस उठ्छ होइन। हाम्रो नेपाल खतम भइसक्यो क्या।
तिनी पनि जति जोगी आइने कान फाडेका,
अँ अँ अँ
फाड्यो भने दर्शन नलागेका।
त्यो त अवश्य पनि हो। जस्तै अहिले जुन तपाईँलाई सुन्नु सुन्नु एउटा कुरा सुन्नु, जस्तै अहिलेको जुन जो जेन्जी पुस्तामा होइन, जति पनि के अरे हजुर
ए पूर्वेलीले पश्चिमलाई हजुर सर त्यो पनि ढाँटेका छन्, ढाँटेका छन्,
ढाडका त थिएन, तर
त्यो ढाँटै हो सर, ढाँटै सर।
तपाईँलाई म एउटा कुरा भन्छु है, त्यो ढाँटको कसरी भयो भन्दाखेरिमा जुन जेन्जी पुस्तामा चाहिँ जुन जुन पार्टीका मान्छेहरू शत्रुहरू लागे नि, त्यो शत्रुहरूले गर्दाखेरिमा चाहिँ अलिकति क्षति धेरै भयो।
अझै उग्र रूपले
एउटा कुरा
सर,
तपाईँको सिंहदरबार जल्यो होइन इत्यादि, अब अधिकांश त्यो जति पनि नेताहरूको
त्यो त त्यो त त्यो त्यो त त्यो त सर, त्यो त चाहिँ पार्टीहरूकै काम हो सर।
त्यही पार्टीकै कुरा त गर्दैछु म,
काङ्ग्रेस र एमालेको हो सर।
त्यही कुरा त गर्दैछु म।
काङ्ग्रेस, एमाले, माओवादीको त्यो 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 छैन, त्यो छैन।
यो तिनवटा पार्टी चाहिँ जेन्जी पुस्ताको भनेर चाहिँ मिलेर चाहिँ छिरेका छन्। छ
त्यो त अझै उग्र रूप लिएर अग्र अब यो भन्यो है डिएम सरले यस्ता उस्तो भन्नु होला सर।
तपाईँलाई म एउटा कुरा,
चार वर्ष हेर्नुहोस्, 4 वर्ष यो कति हो सर?
4 वर्ष
4 वर्षपछि अझ रक्तपात बढ्छ। म भनिदिउँ सर, भनिदिउँ, भनिदिउँ।
त्यो बढ्ने त्यो लु भन्नु नि त, भन्नु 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 भन्नु,
अब एमाले के भन्छ, मैले वृद्ध भत्ता लिएको हो,
त्यो त भन्ने हो, त्यो एमाले त कन्फर्मै भन्छ,
मैले वृद्ध भत्ता लिएको हो भन्छ। काङ्ग्रेसले के भन्छ, मैले त्यो चाहिँ ढालेको र त्यो चाहिँ पहिले प्रजातन्त्र ढालेको भन्छ।
त्यो त भन्ने हो, त्यो कुरा त मलाई थाहा छ।
काङ्ग्रेसले के भन्छ, त्यो माओवादीले के भन्छ, मैले स्वतन्त्र ल्याएको हो, बोल्ने हक अधिकार सबै दिएको छ भन्छ।
स्वतन्त्र
बोल्ने हक अधिकार खै त छ?
होइन, यस्तो हो, माओवादीले स्वतन्त्र पार्टी ल्यायो
स्वतन्त्र लिएन उसले, राजतन्त्र राजतन्त्र हटाएर गणतन्त्र ल्याए।
होइन, ए अह गणतन्त्र पार्टी ल्यायो माओवादीले।
तर गणतन्त्र लिएर के गर्यो सर?
एउटा कुरा सुन्नुहोस् है, गणतन्त्र पार्टी जब आयो
के गर्यो?
मान्छेलाई जे होस् फ्रिडमली भयो। एउटा कुरा यो सुन्नु सुन्नु
फ्रिडमले के भयो? घाइते बनायो,
मेरो कुरा सुन्नु,
त्यसपछि घाइते बनायो, विद्यार्थीहरूको भविष्य बिगार्यो, त्यसपछि काम नलाग्ने बनायो, खाडी मुलुक पठाउने बनायो। माओवादीले के गर्यो? घाइतेहरूको केही उपचार गरेन। जो
जे भयो नि गर्यो नि त। तपाईँको जुन यो गणतन्त्र पार्टी आयो, यो गणतन्त्र पार्टी आइसके पछाडि
के गर्यो त सर?
हामी यो विदेशसम्म आउन पाइयो नि।
विदेश त पहिले नै आएको थियो त सर।
किन भन्दाखेरि अब हाम्रो जुन त्यो औकात थियो,
हाम्रो रेमिटेन्स कहाँ गयो सर?
रेमिट्यान्स त सबै नेपाल सरकारलाई जाने हो।
सरकारले के गर्यो?
सरकारले त अब यो गरेको हो यो
गाउँको टाउकोहरूले के गर्यो सर? अझै पनि दबाब छ सर।
त्यो त कुरै नगरौँ।
तपाईँ हेर्नुहोस् सर है, तपाईँ गाउँको हो, म पनि गाउँको हो है सर, गाउँको हो।
गाउँकै हो, हामी गाउँको हो।
जिल्ला सबभन्दा पहिला भने जिल्ला हो है सर,
जिल्ला त अब तपाईँको बैतडी जिल्ला हो, ए दार्चुला जिल्ला हो, मेरो खोटाङ जिल्ला हो।
दार्चुला हो, दार्चुला जिल्ला हो। अझ एमालेको गढ छ सर त्यहाँ,
एमालेको कुन ठाउँमा छैन यार, कुन ठाउँमा छैन यार, हाम्रो ठाउँमा पनि छ।
काङ्ग्रेसको छ अझ।
एमाले छ, काङ्ग्रेस छ, माओवादी छ। तर सबैभन्दा विकसित गर्ने कुन पार्टी हो त?
अझ एकैछिन है सर।
त्यो छोड्दैन अहिले।
हेलो, ए ल ल ल, म त अहिले बिजी छु, पाछा गर ल।
यहाँ हामी भिडियो गरिरहेको छौँ भाउजू,
के न
भाउजू
ए सुन्ला अरे।
भिडियो गरिरहेको छ भन्नु न।
ल ल पाछा गर ल। यस्तो बुझ्ने बुढी हुनु पऱ्यो कि सर।
तपाईँको त यार वाइफ नि वा वा छ यार। भाउजू नि सलट गर्छु म। तपाईँलाई के लाग्छ हाम्रो नेपाल अहिलेको स्थितिमा हेर्दा कुन स्थितिमा छ हाम्रो नेपाल?
स्थिति भन्दाखेरि सर अब सबैभन्दा धार्मिक स्थल भनेको कैलाश पर्वत हो है सर।
जुन यो अब
सुन्या होला तपाईँले, अब कैलाश पर्वत भनेको दार्चुलामा अवस्थित छ।
सुनेको छु म, धेरै सुन्ने पनि हो त्यो अवश्य भन्नु।
हिन्दू धर्म भनेको चाहिँ दार्चुला, बैतडी, बाजाङ, बाजुरा हो। अरू जिल्लामा त्यस्तो छैन।
बस्नुहोस् एकछिन बस्नुहोस्। सो गाइज
सुन्या होला तपाईँले, अब कैलाश पर्वत भनेको दार्चुलामा अवस्थित छ।
सुनेको छु म, धेरै सुन्ने पनि हो त्यो अवश्य भन्नु।
हिन्दू धर्म भनेको चाहिँ दार्चुला, बैतडी, बाजाङ, बाजुरा हो। अरू जिल्लामा त्यस्तो छैन।
बस्नुहोस् एकछिन बस्नुहोस्। So guys